मुख स्वास्थ्यको हेरचाह र नियन्त्रण गर्नुभयो भने 90% रोगै लाग्दैन। अब यही डाक्टर साहब तपाईँ के भन्नुभयो त तेरिका यसले हुनसक्छ र गफ पो दिनुभयो क्या डाक्टर साहबले भने तपाईँलाई लाग्छ भने म बताउँछु। यो चार कारण छ। कोही प्रेग्नेन्ट हुनुहुन्छ, हेर्न गर्न मिल्दैन भन्नुभयो, त्यो तपाईँ म कहाँ आउनु मिल्छ र उपचार गर्न मिल्छ, उपचार गर्नुपर्छ, प्रिभेन्ट गर्नुपर्छ। त्यो बेलामा रोग लाग्ने सम्भावना बढी हुन्छ र यदि तपाईँको प्रेग्नेन्सीमा त्यसलाई उपचार गर्नु भएन भने तपाईँको बच्चालाई असर गर्छ। त मैले फेरि पनि अहिले भर्खर एससी दिएका भाइ बहिनीहरूलाई म भन्छु, 10 क्लाससम्म के गर्नु बिर्सिनुहोस्, यो 2 वर्षलाई प्रयोग गरिदिनुहोस्। त्यो 2 वर्ष प्रयोगले मलाई अघि तपाईँले सोध्नुभयो डाक्टर के गरी बनायो तपाईँलाई, अझ तपाईँले रिनाउन भनेर थपिदिनु भयो मलाई, त्यस कारण कसरी बनायो त भन्दाखेरि त्यो 2 वर्षले मलाई बाटो देखायो, तय गराइदियो। त्यसैले जति तपाईँ जीवनमा चाहनुहुन्छ कुनै चिज भने, कुनै चिज चाहनुहुन्छ त्यो फ्रीमा आउँदैन, त्यसको मूल्य हुन्छ। जति ठुलो चिज त्यति धेरै मूल्य। म एउटा साधारण चिकित्सक, ओरल म्याक्सिलोफेसियल सर्जन। म जन्मेको चाहिँ महोत्तरी जिल्लाको बर्दिवास, अहिले हाल नगरपालिका, तर गौरीवास भन्ने एउटा गाविसमा जन्मेको मान्छे हुँ, होइन। त्यो ठाउँ हुन त सुगमताको हिसाबमा, तराईको हिसाबमा, तराईको जिल्ला, भारतसँग जोडिएको जिल्ला भए पनि हाम्रो गाउँ चाहिँ, त्यो ठाउँ चाहिँ अविकसित थियो। त्यहाँ एसएलसी पढ्ने मान्छेहरू नै, एसएलसी दिने मान्छेहरू विद्वान हुन्थे भने सुई दिने डाक्टर हुन्थे, डाक्टर भन्ने कथा पनि ठुलो थियो, होइन। त्यो ठाउँमा म जन्मेको हुँ र त्यहीँबाट मैले प्राइमरी शिक्षा पनि त्यहीँबाट प्राप्त गरेँ र केही शिक्षाहरू अनि मैले बाहिर यता गर्दै लास्टमा मैले ऊ पनि गरेँ, होइन। मेरो शिक्षा त्यहीँबाट सुरु भएको हो, जन्म पनि त्यहीँबाट भएको हो। अहिले कार्य चाहिँ म काठमाडौँमा गरिरहेको छु।
तपाईँले सरकारी स्कुल नै पढ्नुभयो कि कसो?
सरकारी स्कुल नै पढेँ। मेरो एसएलसी भन्थ्यौँ हामी, एसएलसीसम्म मैले सरकारी स्कुल नै पढेको।
त्यो एसएलसी भन्थ्यो कि म्याट्रिक पनि? म्याट्रिक भन्थ्यो त। तपाईँ म्याट्रिक भन्दा त तपाईँ
मेट्रिक पनि तर एसएलसी नै भन्थे हामीले, स्कुल लिभिङ सर्टिफिकेट्स।
कति सालको हो डाक्टर साहब तपाईँको?
म?
हजुर, एसएलसी?
म 44 सालको।
ए, हामी जन्मिनै बाँकी थियो। अनि तपाईँको अलि दुर्गम नै थियो भन्नुभयो है, कस्तो?
ठाउँ दुर्गम होइन, तराईको जिल्ला, भारतसँग जोडिएको जिल्ला, सुगम भए पनि अविकसित थियो, मान्छेहरू अविकसित थिए, मान्छेहरूमा त्यो अवस्था थिएन, त्यो कन्सियसता थिएन, त्यो विकास थिएन।
मतलब सुगम भए पनि एक किसिमको दुर्गम
किनभने त्यो विकास, त्यो ठाउँ सुगम ठाउँ भएर पनि दुर्गम जस्तो हामी थियौँ, दुर्गममा जस्तो हामी थियौँ।
तपाईँ घिमिरे थरी होइन, अब तपाईँ कहाँबाट अनि महोत्तरी तराईतिर पुग्नु भएछ त?
होइन, अब मलाई जहाँसम्म थाहा छ, मैले जहाँसम्म मेरा बाले भन्नुभएको कुरा, मलाई त त्यति ज्ञान छैन, किनभने म जन्मिएँ त्यहाँ, जन्मिनुभन्दा अगाडि के थियो भन्दा मलाई थाहा नहुन सक्छ भन्ने कुरो पनि भएन। भने हामी मन्थली, रामेछापको मन्थलीबाट हामी आएका हौँ। हुन त घिमिरेहरू चाहिँ घ्यामिरबाट आएका भन्छन्, तर हामी मन्थलीबाट, बाले भन्नुहुन्थ्यो मन्थलीबाट हामी आयौँ। हाम्रा बाजे बराजुहरू त्यहाँ आए, त्यस पछाडि हाम्रा हजुरबाहरू सिन्धुली आए। सिन्धुलीबाट हामी त्यहाँ चाहिँ फेरि 2022 सालमा खोला लाग्यो रे। खोलोले चाहिँ सबै खेतहरू बगाए। त्यतिखेर खेतीपाती वस्तुभाउ राख्ने चलन थियो, औलोले समस्याग्रस्त हुन्थे मान्छेहरू, होइन। अनि हाम्रो गोठ थियो रे, अहिले जहाँ म जन्मिएँ, बर्दिवास नगरपालिका, हालको चाहिँ गौरीवास भन्ने ठाउँ, पाटु भन्ने ठाउँमा, त्यहाँ एउटा हाम्रो गोठ थियो अरे। अनि उतातिरको बाढीले खेत लगेपछि अनि बाहरू यता आउनुभयो, अनि हामी त्यहाँ जन्मियौँ, होइन। त्यस कारणले गर्दाखेरि पछिल्लो चरण चाहिँ हामी त्यहाँबाट नै, त्यस पछाडि हाम्रो शिक्षा दीक्षा अगाडि।
त्यहाँ गोठको कुरा चाहिँ महोत्तरीमा थियो कि थिएन?
थियो। हाम्रा गाईहरूलाई, किनभने औलो लाग्थ्यो, मान्छे पहिले शिखर बेसी भन्थे, माथि पहिले औलो लाग्छ भनेर माथि गएर सुत्ने, दिनभरि आएर चाहिँ बेसीमा आएर काम गर्ने।
अनि जब हाम्रो खेती नै लगिसकेपछि मात्रै हामी गएका हौँ। त्यो गोठमा चाहिँ बेसिकली त्यो गोठ भनेको गाईहरूलाई चरन गराउनलाई, चराउनलाई, केही दिन राख्नलाई थुप्रै गाई बस्तुहरू हुन्थे। त्यतिखेरको गाई बस्तुहरू भनेको धेरै हुन्थ्यो रे हाम्रा बाले भने, मैले देखाएको होइन। फेरि मलाई सोध्नुभयो भने मैले कस्तो थियो भने पनि मलाई थाहा छैन। पछिल्लो चरणमा हाम्रो पालामा दुई चार 10 वटा गाई बस्तु चाहिँ थिए, भैँसी थिए होइन, तर मैले त्यत्रो ठुलो भोल्युममा चाहिँ देखेको थिइनँ। त्यही पनि थियो रे। भनेपछि सिन्धुलीबाट चाहिँ गाईबस्तु हिँडेपछि त्यो बर्दिवासको लाइनसम्म एउटै लाइन पुग्थ्यो पनि भन्थे। अब हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, तर थियो रे, ए थियो रे भन्ने कुरा छ। ती गाईबस्तुहरूलाई त्यहाँ चरनले गराएर केही दिन त्यहाँ राखेर होइन चाहिँ लैजाने चलन थियो।
गोठ केही सङ्ख्यामा, कम सङ्ख्यामा भए, वस्तुहरू कम सङ्ख्यामा भए पनि गोठ थियो भन्नु।
पछिल्लो चरण मेरो पालामा पनि थियो गोठ।
थियो। तपाईँले चराउनु पर्थ्यो अथवा घाँस काट्नु कतिको पर्थ्यो कि पर्थेन डाक्टर साहब तपाईँ?
यस्तो छ, म त्यो घाँस काट्ने भन्दा पनि मलाई मेरा बाआमाहरू धेरै पढेका त होइन, तर कन्सियस केमा थिए भने छोराले पढ्नुपर्छ है भन्ने एउटा कन्सियसनेस चाहिँ थियो, जसले गर्दाखेरि मलाई अलिकति पढ्नमै प्रेसर गर्नुहुन्थ्यो। तर आफ्नो इच्छा भनेको अर्कै थियो, गाई चराउन जाने, घुम्न जाने, भैँसी चराउन जाने होइन। तर मलाई पर्टिकुलर लगाइएको चाहिँ होइन।
रहर लाग्थ्यो तपाईँलाई?
रहरले भागेर स्कुल जानु मन लाग्दैन थियो नि त, पढ्नै मन लाग्दैन थियो मलाई त। अनि पढ्न मन नलागेपछि त स्वाभाविक रूपमा मतलब त्यस्तै त्यस्तै। अब त्यतिखेर के हुन्थ्यो र, अहिले जस्तो मोबाइल भइदिए भए गेम खेलेर बस्थ्यौँ होला म होइन। अब केही पनि थिएन त, हामी यसो जाने होइन, जाने खोला नाला जङ्गल यताउति होइन घुम्ने होइन, त त्यो गाईको पछि पछि हिँड्ने। त्यसै एउटा मतलब हेर्ने, गाई हेर्ने मान्छे पनि हुन्थ्यो, तर त्यो गाई हेर्ने मान्छे पछि पछि गइदिने होइन, किनभने अर्को त हामीसँग। तर पढ्न मन नलाग्ने, पढ्नु पर्ने त अप्ठ्यारो थियो नि त कुरो, त्यस कारण त्यो पढ्न चाहिँ इच्छा नलाग्ने त्यस्तो अवस्थामा चाहिँ म जान्थेँ। तर त्यस्तो मैले पर्टिकुलरली मलाई मेरो असाइनमेन्ट नै थिएन कि मैले घाँस चराउन लाग्नुपर्छ, किनभने बाबाआमाको फोकस चाहिँ पढ्नमा थियो। अनि मलाई यतिसम्म लाग्थ्यो कि स्कुल जान मलाई मन नलागेर बाले मलाई अलिअलि हिर्काउनु पनि हुन्थ्यो स्कुल जा भनेर।
सिर्कनाले कि ठ्याङ्क।
अहिले अचम्म लाग्छ आफैले पनि, त्यो बाले हिर्काई हिर्काई स्कुल मलाई पुऱ्याउनुहुन्थ्यो। किन एक दिन बालाई पनि मैले प्रत्युत्तर गरेको छु त्यो बच्चाको बेलामा, किनभने म पनि ठुलो भएपछि तँलाई पनि म यसै गर्छु भनेर भनेर बालाई उत्तर दिएछु। अब ती कुराहरू चाहिँ के छ भने त्यो बच्चाको घटना।
कति कक्षा पढ्दाखेरि डाक्टर साहब त्यो?
त्यो सानो एक दुई क्लास हुँदाखेरि होइन।
है
त्यो बेलामा चाहिँ अब पिट्दै पिट्दै, तर म तपाईँलाई म बताउँ, झन्डै 5-6 क्लाससम्म चाहिँ म राम्रो पढ्दैन थिएँ, पढ्ने इच्छै लाग्दैन थियो राम्रोसँग चाहिँ। म अहिले पनि भन्न सक्छु, त्यो बेलासम्म चाहिँ मलाई त्यो म अक्षरै राम्रोसँग चिन्थेँ कि चिन्थिनँ होइन, मतलब पढाइको लेभल वर्स थियो भनौँ न, वर्स थियो। त मजा खेलकुदमै लाग्थ्यो, मजा चाहिँ घुम्नमै मजा आउँथ्यो, चकचक गर्नै मजा आउँथ्यो होइन, त्यो अवस्था चाहिँ थियो।
तपाईँ घिमिरे भनेपछि पण्डित्याइ चाहिँ हुन्थ्यो कि हुँदैन थियो के?
होइन, पण्डिताइ नगर्ने पण्डितका छोरा चाहिँ हुँ।
ए
हो, हजुरले सोध्नुभएको क्वेसनलाई मैले दिएँ। म पण्डित
भनेदेखि त सानैदेखि त्यतातिर डोर्याउने चलन हुन्छ नि त।
पण्डिताइ नगर्ने पण्डितको छोरा।
अनि तपाईँलाई चाहिँ अब 6-7 कक्षासम्म पनि अब राम्रोसँग नपढ्ने विद्यार्थी है, अनि अहिले आज आएर चाहिँ रिनाउन्ड यो म्याक्जिलो फेसियल सर्जनमा चाहिँ तपाईँ नेपालमै चाहिँ उत्कृष्ट होइन, अगाडि हुनुहुन्छ होइन। यो यस्तो हुनलाई चाहिँ केले प्रेरणा दियो त डाक्टर साहब खासमा?
सर यस्तो हुन्छ, म पहिलो कुरा बताउँछु।
हजुर।
म रिनाउन्ड छु कि छैन त्यो मलाई थाहा छैन,
अरूले देख्ने हो नि
त्यो विषय पनि मलाई थाहा छैन। तर जहाँसम्म मैले अघि नै भने, मेरो गाउँको पृष्ठभूमि यस्तो थियो जहाँ एसएलसी पास गरेको मान्छे विद्वान हुन्थ्यो होइन, र एसएलसी पास गर्ने मान्छेलाई त अब गाउँको हेडमास्टर पनि बनाइन्थ्यो होइन नर्मली, किनभने त्यो अलिक ठुलै कुरा थियो भने सुई दिने मान्छे डाक्टर हुन्थे।
हजुर
हामी त्यो ठाउँमा थियौँ जहाँ सुगम भएर पनि दुर्गम अवस्थामा थियौँ। डाक्टर बन्ने भन्ने कुरा चाहिँ ठुलै कुरा थियो होइन। अब मेरो के आयो त भन्दा मान्छेको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ। म पढ्दैन थिएँ तर इन्सपिरेसन्स, त्यसैले म बार बार भन्ने गर्दछु, जीवनमा साना साना चिजले ठुला ठुला कार्य गर्छन्। त्यसैले भन्दा रहेछन्, कमिलाले पनि हात्तीलाई लडाइदिन्छ। त जीवनमा यी कमिला जस्ता भावले पनि ठुला ठुला काम गर्दा रहेछ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो एक दिन आमालाई चाहिँ, आमा बिरामी हुनुभयो, आमा बिरामी भएर ऐया ऐया गरेर दुखेर बस्नु भएको थियो। अब म बच्चै थिएँ, सानै थिएँ, अनि म पनि के गर्न सक्थेँ र? आमालाई यसो नजिक गएर म पनि रोइदिन्थेँ आमा सँगसँगै, मसँग त केही उपाय थिएन। तर आमालाई केही मच्छर भएपछि त्यहाँ गाउँको एकजना ती लोकल सुई दिने एकजना डाक्टर साहेब नै भन्ने चलन थियो त्यतिखेर। अनि उहाँ आएर एउटा इन्जेक्सन दिनुहुन्थ्यो, त्यसपछि आमालाई अलिक सन्चो हुन्थ्यो। अनि आमाले मलाई बडा राम्रो गरी काउन्सिलिङ गर्नु, हेर बाबु, जीवनमा छोरोले रुनुहुन्न होइन, त त्यो तैँले त केही गर्नुपर्छ। यदि तँलाई पनि कसैको दर्द दुखाइ ठिक पार्नु छ भने तैँले पढ्नुपर्छ। हामी जस्ता मान्छेले नपढिकनको विकल्प छैन। सर पढिस् भने तैँले जीवनमा कसैलाई दिन सक्छस्। त्यसले मलाई जागृत गर्यो, त्यसले मलाई एउटा औँठ्यायो, त्यसले समातो, त्यसले मलाई जकडो। तर जकडिएर मात्रै हुँदैन, मन त के के गर्नेछ, के के गर्नेछ। अघि तपाईँले भन्नुभयो एसीको कुरा, यहाँ त BMW ल्याएर अगाडि राख्ने कुरा छ नि त, होइन र? के के राख्न मन छ, मन छ, मनले त के के भन्छ, के के भन्छ, मनले भनेवरले हुन्छ र, होइन र? त मनले डाक्टर बन्छु भनेर पनि त भएन। तर कुरा के रहेछ भने बुझ्नै पर्ने कुरा, त्यो दिनले मलाई एउटा जागरण क्रिएट के गर्यो भने मैले पढ्नुपर्छ भन्ने मसँग एउटा फिलिङ्स डेभलप भयो, भाव। मैले भावले के हुँदो रहेछ, म फेरि पनि हजुरहरूलाई बताउँछु, भाव र लगाव भयो भने अभाव हुँदो रहेनछ।
कस्तो मिठो,
त्यसैले लगाव।
भाव र लगाव।
र यदि भाव र लगाव भएन भने जिन्दगीमा अभाव बाहेक केही। अनि त्यो बेलामा मलाई लाग्यो त मैले केही गर्नुपर्छ। तर विचार गर्नुहोस् त, जसले राम्रोसँग पढेको छैन, लेख्न राम्रो आउँदैन, अक्षर राम्रो फुटाउन आउँदैन, 6-7 क्लास पुगिसक्यो, मानौँ न 5-6 क्लास पुगिसक्यो, त्यो मान्छेको स्ट्याटस अब पढ्नुपर्छ भन्दाखेरि कस्तो पढ्न इन्ट्रेस्ट लाग्छ होला त? अलिक पढेर बुझ्न थालेपछि को मजा आउँछ त? नबुझिकन त मजा आउँदैन। कथा सुन्न मजा लाग्छ नि त, होइन? कथाको इन्ट्रेस्टिङ मिड पोइन्टमा एकदमै होइन इन्ट्रेस्टिङ भावमा जान सक्छ। तर बुझ्दै नबुझ्ने मान्छे कसरी जान सक्छ? त्यो जानै सक्दैन। त म त्यही अवस्थामा थिएँ। तर मेरो लागि ठुलो चुनौती थियो त्यो विषय, बडा चुनौती थियो। तर म बडा जिद्दी मान्छे हुँ सर, म बडा जिद्दी मान्छे हुँ। जीवनमा मनलाई पनि परिवर्तन गरेँ सर, मैले ठुलै परिवर्तन गरेको छु। म कन्टिन्युस बस्न पनि सक्छु। म हजुरलाई अहिले यहीँ बसाउनु भयो यो पोडकास्ट गर्ने हाम्रो यो स्टुडियोमा हजुरले मलाई राख्नुभयो भने म दिनभरि त्यत्तिकै पनि बस्न सक्छु। चुप लाएर बस भनेर बस्न सक्छु, नबोलिकन बस भनेर बस्न सक्छु, पढेर मात्रै बसिराख भनेर बस्न सक्छु, काम गरेर बसिराख भनेर बस्न सक्छु। मैले त्यो कुनै जो ठाने भने त्यो कुरा गर्छु। त्यसपछि त्यो बेलामा अनि मलाई जब पढ्नुपर्छ भन्ने लाग्यो, अनि मैले पढ्न सुरु गरेँ सर। बडा दर्दनाक पढाइ हो मेरो त्यो, किनभने न बुझ्नु, न बुझ्नु, न थाहा पाउनु, केही थाहा छैन। तर मैले पढ्न सुरु गरेँ। त्यो पढाइले मलाई के बनायो भने एउटा बानी बनाइदियो, पढ्ने बानी बनायो मलाई। र म यहाँको यो माध्यमबाट, यो संचारबाट, मैले आरोग्यबाट म हजुरलाई जानकारी गराउँछु। यो मान्छेलाई, हरेक मान्छेलाई जसले पढिरहनु भएको छैन त्यसलाई पनि मैले यो जानकारी गराउन चाहन्छु। पढ्नुहोस्, बानी बनाउनुहोस् र मनलाई भन्नुहोस् कि तैँले पढ्नै पर्छ, नपढिकन तेरो उपाय छैन, बत्ती बालेर नसुत्नुहोस्। अनि मेरो त्यो भावले मलाई के गर्यो त भन्दा मेहनत गर्ने बनायो, यति मेहनत गर्ने बनायो र त्यसले मलाई सिकायो, पढ्न सिकायो, बानी बसायो। तर त्यो मेरो लागि कठिन अवस्था थियो। म बल्ल तल्ल एसएलसी पास भएँ। म अहिले पनि बताउँछु, बल्ल तल्ल, बल्ल तल्ल भने किन भनेको भने म जस्तो अहिलेको डाक्टर पास त म सेकेन्ड डिभिजनमा भएँ, हाइएस्ट मार्कमा छ, तर त्यसलाई मैले बल्ल तल्लै भन्छु बडा दुःखमा, कठिन अवस्थामा।
रेगुलर बल्ल तल्ल।
किनभने त्यो चाहिँ त्यतिखेर आइरन गेट भनिन्थ्यो एसएलसीलाई।
सेकेन्ड डिभिजन
त हाम्रो गाउँमा, मैले अघि नै भने, हाम्रो गाउँमा एसएलसी पास गर्ने मान्छे विद्वान ठहरिन्थ्यो भने कति त परिवारै परिवार पास भएनन्, पासै हुँदैन थियो मान्छे।
त म बल्ल तल्ल पास भयो भने त म त निठुलो मान्छे भइगएँ होइन। तर मेरो लागि चाहिँ म बडा कठिन अवस्था मैले बल्ल बल्ल पास गरेको मान्छे। त्यस पछाडि मैले कन्टिन्युस, अब मेरो के भयो त त्यसले भन्दाखेरि मलाई पढ्ने बानी लगायो, त्यसले मलाई आदत बनाइदियो, जसले गर्दा मलाई के भयो, म कन्टिन्युस मेहनत गर्न थालेँ। त्यो मेहनतले मलाई के बनायो, त्यो मेहनतले मलाई फर्स्ट डिभिजन लिएर आउन, त्यतिखेर आइएससी भन्थ्यो, आइएससीमा मलाई त्यसले मद्दत गर्यो। त मैले फेरि पनि अहिले भर्खर एससी दिएका भाइ बहिनीहरूलाई म भन्छु, 10 क्लाससम्म के गर्नु बिर्सिनुहोस्, यो 2 वर्षलाई प्रयोग गरिदिनुहोस्। त्यो 2 वर्ष प्रयोगले मलाई, अघि तपाईँले सोध्नुभयो डाक्टर के गरी बनायो तपाईँलाई, अझ तपाईँले रिनाउन भनेर थपिदिनु भयो मलाई होइन। त्यस कारण कसरी बनायो त भन्दाखेरि त्यो 2 वर्षले मलाई बाटो देखायो, तय गराइदियो। त्यसैले जति तपाईँ जीवनमा चाहनुहुन्छ कुनै चिज भने, कुनै चिज चाहनुहुन्छ त्यो फ्रीमा आउँदैन, त्यसको मूल्य हुन्छ। जति ठुलो चिज त्यति धेरै मूल्य। त्यस कारणले तपाईँ के चाहनुहुन्छ त्यही अनुसारको मूल्य तपाईँले चुकाउनुपर्छ जीवनमा। र त्यो मूल्य म तपाईँलाई भन्छु, 2 बजे पछाडि त म सुतेकै छैन रातिको, त्यो त्यत्तिकै आएको होइन।
त्यो बेलादेखि अहिले पनि तपाईँको त्यो बानी?
अहिले पनि त्यही बानी छ। अहिले चाहिँ 2 बजे चाहिँ नसुत्ने हो, अहिले चाहिँ म 3:30 बजे उठ्छु, 3 देखि 3:30। र त्यही बानी मेरो कन्टिन्युस। भनेको मतलब केही पढ्नुपर्छ, केही गर्नुपर्छ। त्यसले मलाई हरेक चिजलाई बानी लगायो। त्यो बानी मलाई अहिले भन्छु त्यसलाई, त्यो बानीले मलाई यहाँसम्म ल्यायो, तपाईँको यो स्टुडियोसम्म त्यो बानीले बनायो हुन्छ।
त्यो बेला अहिले अलिकति 3 बजेतिर अलिक पुगेछ। अब 3 बजे पनि त नर्मल मान्छेहरू त उठ्दैन होइन, धेरै त सुतिराखेकै हुन्छन्, हामी त सुतिराखेकै हुन्छौँ होइन। के गर्ने त डाक्टर साहब त्यसपछि?
कहाँ गजब, कति कुरा गर्ने छ दुनियाँमा। दुनियाँ त समय यति थोरै छ, समय यति थोरै छ, गर्ने कुरा यति धेरै छ, गर्ने त कति कति लाग्छ, हामीलाई गर्ने कति कुरा लाग्छ। तर मैले जीवनमा के भन्छु भने, जीवनमा तपाईँ खुसी हुन एउटा योगीले भन्छ तिमी मेडिटेसन गर। म त मेडिटेसन खाँदा पनि गर्छु, this is the meditating eating eyes, हिँड्दा पनि मेडिटेसन गर्छु, गाडीमा बस्दा पनि मेडिटेसन गर्छु, काम गर्दा पनि मेडिटेसन गर्छु। बिहान उठ्नुहोस्, अनि मैले 3 कुरा भन्ने गरेको छु जीवनमा। बनाउनुहोस्, बनाउनुहोस् भनेको आफूलाई बनाउनुहोस्, आफूलाई बनाउनुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, शारीरिक रूपमा स्वस्थलाई बनाउनुहोस्। दोस्रो, कमाउनुहोस्, मजाले कमाउनुहोस्, सक्नुहुन्छ कति कमाउन सक्नुहुन्छ कमाउनुहोस्, कमाउनुहोस्, दान दिनुहोस्, सारा संसारलाई दिनुहोस्, केही छैन, कमाउनुहोस् हो। अनि काम सकिएपछि रमाउनुहोस्, खुसी हुनुहोस्, परिवारसँग बस्दा आनन्दता आओस्, समाजसँग बस्दा आनन्द आओस्, रमाउनुहोस्। र लास्टली भन्छु, नसमाउनुहोस्। केही चिज जीवनमा तपाईँका हुँदै होइनन्। संसारमा न कोही केही लिएर आएका थिए, न कोही लिएर जान्छन्। के आउँछ परिणाम भन्ने पनि तपाईँलाई थाहा छैन। तपाईँको अधिकार भनेको कर्म मात्रै हो। यी 4 कुरालाई जीवनमा महत्त्वपूर्ण ढङ्गले दिनभरिको प्लान यही हिसाबमा जीवनलाई बढाएर अगाडि बढाउनु रह्यो भने जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त्यसैले म बिहान के गर्छु त, यी प्रिन्सिपलका आधारमा बिहान उठेर म आफूलाई बनाउँछु, त्यसपछि म कमाउँछु अनि मजाले रमाउँछु, ला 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 भन्दै त मजाले I work. त्यो मेरो आफ्नो नित्य प्रक्रिया सकेपछि म कमाउँछु भने म काम गर्छु।
के हुन्छ भनेर काम गर्दिनँ, तपाईँ के भन्नुहुन्छ भनेर काम गर्दिनँ। काम म आनन्दको लागि काम गर्छु। म कहिलेकाहीँ डाक्टरलाई लाग्छ पैसा दिन्छ कि दिँदैन त्यसले भन्ने पनि लाग्छ नि त, होइन हजुर? तर मलाई लाग्दैन उसले के गर्छ भन्ने कुरा, तर तपाईँ के गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ भनेर काम गर्छु। र त्यसले मलाई एउटा सन्तुष्टि पनि दिन्छ, आनन्दता पनि दिन्छ। काम त्यस्तो होस् जसले तपाईँलाई नै आनन्द दिन सकोस् र तपाईँ घर जाँदाखेरि दुखी भएर होइन, खुसी भएर हरेक मान्छेलाई खुसी बाँड्न सक्ने गरी जानुहोस् भन्ने मलाई लाग्छ। र म बिहान उठ्छु, त्यो आफूले बनाउने काम गर्छु। त्यो समय मलाई एकदमै कम हुन्छ। बिहानको समय मेरो लागि एकदमै कम हो। 3 3:30 सुन्दाखेरि त लाग्छ त्यस्तो, तर त्यो मलाई निकै नै कम भएको अनुभूत हुन्छ। र मलाई कहिलेकाहीँ म भगवान्लाई भन्छु, अलिक समय बढी दिएको भए गजब हुन्थ्यो नि त हौ, सबै कुरा 24 घन्टा रहेछ त मलाई पनि त दिए हुन्थ्यो त्यसरी। तर फेरि पनि बताउँदछु हजुरलाई, जसले यी कुराहरूलाई ध्यान दिन्छ, जसले मनबाट गाइडेड हुन्छ। म आज फेरि हजुरलाई यो पोडकास्ट माध्यमबाट म हजुरलाई भन्छु, जसले मनलाई मालिक ठान्छ र मनको दास हुन्छ, त्यो जीवनको दास हो। उसले जीवनमा दास नै हुनुपर्छ। जो मनको मालिक हो, मनलाई हराउँदछ, मनलाई दास बनाउँदछ, त्यो सधैँ राजा। अब राजा को भनेर प्रश्न गर्नुभयो भने जसले मनलाई दास बनाउँदछ राजा तिनै।
मनलाई जसले हराउँछ,
दास बनाउँदछ। हराउँछन् कि जिताउँछन् त्यो आफ्नो ठाउँ हो, मनलाई दास बनाउँदछन्। म जे भन्छु त्यही मनले मान्नु पर्दछ। बिहान उठ्नु छ, मन भन्छ नउठ भाइ, आज सुत, आज बिदा छ नि त हौ, के गर्नु 3 बजे उठ्यो, मन भन्छ। अनि त्यसलाई भन्न सक्नु पर्यो, मैले भनेको मान, उठ भन्छ, उठ, सक्यो कुरो, त्यहाँ दुईवटा प्रश्न हुँदैन। त्यसैले राजा को हुन् भनेपछि कसैले सोध्यो भने जसले मनलाई दास बनाउन सक्दछ ती राजा।
सुत्न लाउने चाहिँ कतिखेर त डाक्टर साहब?
सुत्ने भनेको के हो भने सुत्ने दुई प्रकारका चिजहरू हुन्छन् हो। एउटा रातभरि सुत्ने भनेको के त भन्दाखेरि सुत्ने तर बिहान उठ्दाखेरि निन्द्रै नपुगे जस्तो, निन्द्रै 8 घन्टा 10 घन्टा सुकेर पनि निन्द्रा पुगेकै छैन, आज त मजै आइरहेको छैन, जिउ नै भारी भएको छ, उठ्नै मन लागेको छैन, कोही जानै मन लागेको छैन, मान्छे देखेपछि रिस उठ्छ हैन। तर त्यही कुरा बिहान उठ्दाखेरि तपाईँलाई वाह क्या मजा, सन्तोषजीसँग भेट भयो, वाह भेरी गुड, आनन्द। हरेक श्रीमतीलाई देख्दा आनन्द होस्, छोराछोरीलाई देख्दा आनन्द होस्, परिवारलाई देख्दा आनन्द होस्, कोही मान्छे देख्दा आनन्द होस्, होइन, जिउ हलुका होस्, त्यसलाई भन्छ सुताइ। It is not important. जहिले पनि भन्छु, it is not important how long you sleep. I always appreciate how deep you sleep. People are always talking. मान्छेहरू भन्छन्, के भन्छन्, 8 घन्टा त सुत्नै पर्छ नि। अरे 8 घन्टा सुत्ने, संसारभरिका 8 घन्टादेखि 10 घन्टा सुत्ने मान्छेहरू आधाभन्दा जनसङ्ख्या बढी they taking the pills, तिनीहरू दबाई खाएर सुत्छन्, तर भन्छन् 8 घन्टा सुत्छु। सुत्ने भए दबाई किन खानु पर्थ्यो? त्यसैले कति डिप सुत्नुहुन्छ कहिलेकाहीँ याद गर्नुहोस्। कहिलेकाहीँ निन्द्रा नपुगेर मान्छे निन्द्रा कहिलेकाहीँ यसो चुप लगाएर बस्नुभयो भने मान्छे भ्याट्टै न्यापिङ भन्छौँ त्यसलाई अङ्ग्रेजीमा, त्यो तपाईँ न्यापिङमा जानुहुन्छ, कस्तो आनन्द लाग्छ जब ठ्याक्क उठ्नुहुन्छ, आहा I feel exciting, तपाईँलाई लाग्छ म एकदम उडिरहेको छु, आहा जिउै हल्का भएर आइरहेछ भनेको there is a meditations, concentrations, deepness. त कुनै चिज पनि तपाईँ डिपमा जानुभयो भने डजन्ट म्याटर त्यो how long, यसको मतलब छैन कति घन्टा हुन्छ।
त्यसले तपाईँ सोध्नुहुन्छ। त्यसैले मैले भन्ने गर्छु, कति बजे सुत्छस् होइन, म कति बजे उठ्छस्। उठ्ने कुरा निश्चित छ, सुत्ने कुरा चाहिँ निश्चित छैन। किनभने कति कुराहरू मैले बेलुकै समाप्त गर्नुपर्ने हुन्छ, त्यो समाप्त गरेर सुत्नु पऱ्यो नि त। अनि सुत्ने ठेगान भएन, उठ्ने ठेगान चाहिँ मसँग छ। त्यस कारणले गर्दा म कति घन्टा सुत्छु होइन, कति गहिरो निन्द्रामा सुत्छु।
कति घन्टा गहिरो निन्द्रामा चाहिँ सुत्ने गर्नुहुन्छ तपाईँ?
जेनरली म कोसिस गर्छु कम्तीमा 4 घन्टा, 5 घन्टा, 6 घन्टा होस् भन्ने सोध्छु। तर म रेगुलारिटीमा मलाई लाग्छ 3-4 घन्टा
ले पुग्छ तपाईँलाई।
मैले अहिले नै भने त्यसले पुर्याइराखेको छ। मलाई लाग्छ तपाईँले निन्द्रा नपुगेको मान्छे जस्तो लाग्छ र डिप्राइभ जस्तो लाग्छ र यो चाहिँ के छ भने स्लिप डिप्राइभ जस्तो लाग्छ र तपाईँलाई?
छैन।
मलाई लाग्छ तपाईँभन्दा एनर्जी मसँग बढ्ने होला।
बढी नै छ।
Thank you so much, thank you so much. You are quite young guy. हेर्नु तपाईँ फेरि एकदमै यङ पनि मान्छे हो, तर यङ भएर पनि म बुढै भए पनि मसँग एनर्जी छ।
मभन्दा फ्रेस देखिनुहुन्छ।
Very good, thank you so much, thank you so much.
किनभने मलाई ओबेसिटी भइसक्यो, तपाईँले नियन्त्रण गर्नुभएको छ, control गर्नुभएको छ।
Thank you so much, Thank you so much.
अनि डाक्टर साहब, कहिलेकाहीँ अब यो एउटा प्रेरणाको कुरा गरियो होइन, त्यो कहिलेकाहीँ यो प्रेरणाकै विषयतिर जाँदाखेरि तपाईँको बाल्यकालको विद्यालय होइन, एसएलसी गरेको विद्यालय, तिनीहरूलाई कहिलेकाहीँ यसो सम्झिने गर्नुहुन्छ?
किन नसम्झिनु, म हरेक पल सम्झिन्छु।
कसरी सम्झिनुहुन्छ?
मेरा त कथै कथा छ नि, हेर्नुहोस् सन्तोष, कथै कथा भएका मान्छेका मैले तपाईँलाई के भने, स्कुल जाँदैन थिएँ, बाले पिट्दै स्कुल जाँदैन, त्यो कथा होइन, सामान्य कथा छ यो। त्यस्तो व्यक्ति आज तपाईँसँग बसेर पोडकास्टमा कुरा भइराखेको छ। तपाईँले बुझ्नु पऱ्यो के हो भने त्यो कथै कथा छ मेरो। गाउँको स्कुलमा पढ्ने, मलाई ट्युसन पढाउनु बाले मलाई टिचर राख्ने, टिचरसँगै म मूर्ख हुँ भन्थे, मलाई सबैले मूर्ख भन्थे, मलाई पनि फिलिङ्स हुन्थ्यो म मूर्खै हुँ। टिचरसँग झगडा गरेका कथा, नपढेर भागेका कथा, गाई चराउन गएका कथा, घरबाट चाहिँ घरमा दौडाँदै चकचक गरेर घरका माथिबाट पचासौँ दर्जनौँ चोटि लडेका कथा, होइन?
हातखुट्टा त भाँचिने नि,
हातखुट्टा नभाँचिए पनि भाँचिने अवस्थामा बसेका कथा, यी धेरै कथाहरू छन् जीवनका। म तपाईँलाई भन्छु, म वर्स्ट एन्ड बिग्रेको मान्छे हुँ। त्यसैले मैले फेरि पनि बताउँछु, जीवनमा if you change the mindset, यदि माइन्डसेटलाई चेन्ज गर्नुभयो भने जीवनमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यसैले मैले भन्ने गर्दछु, तीन चिज भन्ने गर्दछु। एभोइड कम्पेयर,
तुलना नगर्ने,
कम्पिटिसन्स हो, compare, competition and criticize. Avoid भनेको कहिले नगर्नुहोस्,
गर्नु भएन, तुलना गर्नु भएन।
कम्पेयर। तुलना भनेको अब फेरि बताउँछु तपाईँलाई, Sun has a different power and moon has a different power.
Yes, हो,
Never compare. Moon is moon, sun is a sun. It doesn't mean the anything is any, like you know, moon is weak and sun is. You cannot. That's why you have a different power. Everybody has a power. Different quality. What quality I have, you may not be having.
Yeah,
What quality you have, I may not be.
तपाईँसँग नहुन सक्छ। हो,
त्यसैले गर्दा always remember, compare. You are the person who wants to do something means you are the only person. तपाईँ नै यस्तो मान्छे हो जसले केही गर्ने पनि तपाईँ, नगर्ने पनि तपाईँ भन्यो भने तपाईँले यदि कम्पेयर गर्नुभयो भने आफैसँग गर्नुहोस्, हिजो म कस्तो थिएँ, आज म कस्तो भइरहेको छु, हिजो मैले हिजोभन्दा आज विकास गरेँ कि गरिनँ, मेरो स्किलमा डेभलपमेन्ट भयो कि भएन, अथवा मेरो काममा डेभलपमेन्ट भयो कि भएन, मेरो सन्तोषजी तपाईँको पोडकास्टमा बोल्ने तरिकाहरू चेन्ज भयो कि भएनन्, हिजोकै डिजाइन छ कि आज म त्यही रटिरहेको छु कि नयाँ चिजमा आइरहेको छु।
कम्पेयर गर्दा नि आफैसँग गर्नुहोस्। कम्पिटिसन गर्नु पर्ने भयो भने don't compare. यो संसारमा कम्पिटिसन गर्नेहरू त पछि परिसके। एलन मस्कलाई हेर्नुहोस् त, उसले कोसँग कम्पिटिसन छ उसको? Who is the competitor? People are talking, gossiping. They are spending the time without futile things, without doing anything. They are spending the time, wasting the time. उसँग कोसँग कम्पिटिसन छ? आज संसारमा ऊ भिन्न मानव भएको छ। हामी यहाँ प्लटिङको झगडा गर्छौँ, ऊ मङ्गल ग्रहमा प्लटिङ गरेर बसिराखेको छ। मान्छे हामी पूजा गरेर बसेका छौँ चन्द्रमा, मङ्गल ग्रहमा, उसले भाडामा गाडी चलाइदिएर बसेको छ। यो संसारमा डिफ्रेन्ट सोच, माइन्डसेट। त्यसैले who is your competitor? Nobody is competitor. You are the competitor. You are the only competitor. Try to develop yourself. तपाईँ आफूलाई विकास गर्नुहोस्। तपाईँले विकास गर्न सक्नुभयो भने जीवनमा तपाईँ नै हो विकास गर्ने, नविकास गर्ने पनि तपाईँ नै हो, बिहानसम्म सुतिरहने पनि तपाईँ नै हो, काम गर्ने पनि तपाईँ नै हो, होइन? नराम्रो बोल्ने पनि तपाईँ नै हो, रिसाउने पनि तपाईँ नै हो, खराब पनि तपाईँ नै हो, राम्रो पनि तपाईँ नै हो।
सबै आफै।
आफै। त्यसैले never competitions do with anybody. Don't talk about, don't criticize. मैले भन्छु, कसैको निन्दा नगर्नुहोस्। हाम्रो धर्ममा पनि भनिएको छ, निन्दा नगर्नुहोस्। म फेरि भन्छु, निन्दा कसैको नगर्नुहोस्। यदि गर्नै मन लाग्छ भने आफ्नै गर्नुहोस्। के के नराम्रो बानी छन्? सन्तोषजी चुरोट खानुहुन्छ, मैले खानुहुन्न, मैले जोक गरेको। यदि खानुहुन्छ भने छोड्नुहोस्। छोडेँ मैले, नराम्रो बानी थियो, कस्तो खराब बानी थियो मेरो, मैले छोडेँ। क्रिटिसाइज गर्नुहोस्। मैले बोलेका कुराहरू नराम्रा थिए, क्रिटिसाइज गर्नुहोस्, इभ्यालुएट your. हामी त तर्क गर्छौँ नि, म ठिक छु भन्छौँ, तर ठिक छु कि छैन मलाई थाहा छ नि त। तपाईँ के गरेर आउनु भएको छ तपाईँलाई थाहा छैन? थाहा छ। तपाईँ जस्तो थाहा पाउने मान्छे कोही छैन संसारमा। तपाईँले आफ्नो बारेमा तपाईँ के हो भन्ने कुरा तपाईँ जति अर्कालाई के थाहा? अर्काले त जे देख्यो त्यही भन्यो। त्यसमा किन रिसाउनु? मलाई कसैले केही भन्छ, त्यसमा किन रिसाउनु? त मैले किन उसको क्रिटिसाइज गर्न जाउँ? यदि क्रिटिसाइज गर्नु छ भने नराम्रो गरेको कुरा मलाई थाहा छ। हामी लुकेर गर्छौँ र झुक्याउनु खोज्छौँ, कानुन खोज्छौँ, होइन? तर त्यसले तपाईँलाई सन्तुष्टि दिँदैन, त्यसले तपाईँलाई सुत्न दिँदैन। तपाईँ त एम राखेर सुत्न नदिँदा त इम्पोर्टेन्ट हो, तर झुक्क्याउनलाई तपाईँलाई सुत्न नदिँदाखेरि त त्यसले जीवनलाई वर्स्टमा लैजान्छ, मान्छेलाई अझ नराम्रो ढङ्गमा लैजान्छ। सो मैले फेरि पनि भन्छु, यी तीन चिज इम्पोर्टेन्ट छ लाइफमा। र यी तीन चिज आफैलाई competitions, compare and criticize. If you want to do, do with yourself.
Yourself.
Not with others. Then you can develop your personality like anything. हो, you will be the different from the crowd. अनि मैले भने, तपाईँ मनको राजा हुन सक्नुहुन्छ, जसले मनलाई दास बनाउँदछ।
गजब। अब डाक्टर साहब, अलिकति हामी चिकित्सातिर अब जाउँ, होइन?
जाउँ सर।
जस्तो यो तपाईँ डेन्टल चिकित्सक पनि होइन, दाँतको अथवा मुख स्वास्थ्यको भनौँ होइन, त्यही भन्ने होला होइन?
म दाँतको डाक्टरै हो नि। म दाँतको डाक्टर भएपछि स्पेसलाइज हुन्छ म्याक्सिलो
सर्जन, यतातिर सर्जन हुनुभयो।
हो।
यो सामान्य होला सायद, कतिपयलाई सामान्य लाग्न सक्छ, ए ब्रस गर्न पनि नजान्ने हो र, हामी त यत्रो वर्ष भयो किन नजान्नु र भन्ने पनि होला। तर यो सही तरिकाले ब्रस गर्ने तरिका के हो, के हुनसक्छ, कसरी ब्रस गर्ने होला, थोरै जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा त धेरै धेरै धन्यवाद।
हजुर।
म तपाईँलाई फेरि पनि बताउँछु, यो बडा तपाईँको यसमा मैले जानकारी गराउनुपर्छ। म डेन्टल सर्जन हो, म दाँतको डाक्टर हो। म दाँतको डाक्टरबाट स्पेसलाइज म्याक्सिलोफेसियल सर्जरी हुन्छ, त्यसमा सर्जरी विधामा मैले मास्टर्स गरेको छु, त्यसमा स्पेसलाइज गरेको छु। तर म प्योरली त हाम्रो base is the my dentistry, my doctor. म मेरो डाक्टर भनेको चाहिँ म दाँतकै हो। त्यसैले अब आयो कुरा, र दाँतसँग रिलेटेड मुख तथा अनुहार शल्य चिकित्साहरू मैले गर्ने भएको हुनाले म शल्य चिकित्सक भनेर यो हामीले स्पेसलाइज गरेको हुनाले त्यसलाई भनेको मात्रै। अब यसमा के हुन्छ भने म जहिले पनि भन्छु, मुख स्वास्थ्य यति महत्त्वपूर्ण छ, हरेक मान्छेले जानकारी हुन जरुरी छ। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ हो। त्यसैले
रोगहरूको ढोका नै मुख हो।
हो, मुख प्रमुख द्वार हो, मुख ऐना पनि हो। तपाईँ भन्नुहुन्छ सन्तोषजी, तपाईँ मनभित्र रिसाएको कुरा अनुहारमा देखिन्छ, होइन? तपाईँले कहिलेकाहीँ पेटको डाक्टर देखाउन जानु पर्यो भने आँगर भनेर टर्च बालेर तपाईँको मुखभित्र हेर्छ, किन हेरे त? पेट दुख्या त यहाँ, अनि घाँटी गरेर के हुन्छ त्यसले? भनेको भित्र भएको चिज बाहिर देखिन्छ। तपाईँले अनुहार हेर्नुभयो भने पनि देखिन्छ, मुखभित्र पनि देखिन्छ, जन्डिस भएको छ भने देखिन्छ, मान्नु है। तपाईँको किडनी फेलियर छ भने मान्छेको देखिन्छ, अनुहारमा झल्किन्छ। तपाईँ रिसाउनु भएको छ, अनुहारमा झल्किन्छ। पनि त्यो त्यति महत्त्वपूर्ण चिज हो। त्यसैले मैले भन्ने पनि गर्छु, जसका दाँत सबल छन् उसका जीवन सफल हुन्छन्, जसको दाँत दह्रो उसको आँत दह्रो, जसको दाँत दह्रो उसको आँत दह्रो, जसको दाँत पनि दह्रो आँत पनि दह्रो उसको बात पनि दह्रो।
साहित्य मिसाउनु भएको छ तर यसमा
होइन, यो साहित्य होइन sir, it's reality. I'm not talking.
Rhythm मिलिरहेको छ।
त्यो चाहिँ तपाईँलाई यो मैले रियालिटी भनिरहेको छु। तपाईँसँग तपाईँ स्वस्थ मान्छेहरू नै कन्फिडेन्ट हुन्छ। तपाईँलाई अहिले भन्छु, स्वस्थ मान्छेहरू नै स्ट्रङ हुन्छन्।
एकदम
भित्रैदेखि नै स्ट्रङ भएका व्यक्तिहरूले मात्रै आफ्नो स्ट्रेन्थ अथवा स्ट्रङनेस व्यक्त गर्न सक्छन्। त्यसैले म भन्छु त्यो मुख भनेको प्रमुख द्वार हो। त्यसैले मैले फेरि पनि हजुर अर्को पनि भन्छु, त्यसैले मुख चाहिँ मान्छेले भन्छ ए के पेट दुख्यो भने डाक्टरमा जाने, यो मुटु दुख्यो भने डाक्टरमा जाने, जचाउन जाने, तर मुखलाई त जचाउन त्यत्तिकै त जानु भएको छैन सन्तोषजी तपाईँ। त्यसैले म भन्छु मुख प्रमुख द्वार हो। त्यसले गेट साफ त पेट साफ हो, पेट साफ त रोगै राफ साफ। त्यसैले फेरि पनि बताउँछु हजुरलाई, त्यसैले मुख स्वास्थ्य त्यति महत्त्वपूर्ण छ। ब्रस गरेर मात्रै दाँत सफा हुँदैन। तपाईँले क्वेसन सोध्नु ब्रस कसरी गर्ने, धेरै मान्छेलाई अहिले पनि थाहा छैन,
तर मलाई थाहा छ भन्ने उनीहरूलाई हुन्छ।
धेरै मान्छेलाई अहिले पनि थाहा छैन। हाम्रा बाआमाले सिकाए बिहान उठेर ब्रस गर्नु, सन्तोषजीलाई पनि त्यही सिकाए, बिहान उठेर ब्रस गर्नुभयो होइन, तर बेलुका ब्रस गर्नु भएन। त्यो राम्रो कुरा सिकाए, बिहान उठ्ने बित्तिकै ब्रस गर्नुपर्छ। अहिले डाक्टरले बरु बिगारिदिए, खाना खाएपछि ब्रस गर्नुपर्छ भने बिहान ब्रस, अब काममा हिँडिहाल्नु पर्यो, खाना खाँदाखेरि कुन बेला ब्रस हुन्छ कि हुँदैन थाहा हुँदैन, अनि त्यो बिहानै ब्रस नगर्ने बेलुका चाहिँ गएर ब्रस गर्ने, त्यसले गर्दा अझ समस्या क्रिएट भएको छ। त्यसले मैले भन्छु त्यो एउटा साइन्टिफिक थियो, बिहान उठेर ब्रस गर्ने र राति सुत्नुभन्दा अगाडि ब्रस गर्ने। त्यति ब्रस गर्नुभयो भने फेरि तपाईँले भन्नुभयो होला यो के भने अरू डाक्टरले, अरू सबै डाक्टरले त खाना खाएपछि ब्रस गर्नु पर्थ्यो, खानै नखाइकन बिहानै उठेर ब्रस गर्नुपर्छ, राति ब्रस गरेपछि बिहानै किन ब्रस गर्नु पर्यो भन्ने फेरि तपाईँको क्वेसन हुनसक्छ। राति सुत्दाखेरि हामी जुन सुत्नुभन्दा अगाडि ब्रस गर्छौँ, जति थुक आयो, जति थुक आयो, जति थुक आयो, हजुरलाई मुख चल्यो भने मात्रै थुक आउँछ। हामी राति सुत्दाखेरि हाम्रो मुख चल्दैन, नचलेपछि थुक आउँदैन। त थुकमा चाहिँ लाइसोजोमल एक्टिभिटी हुन्छ, भनेको एन्टिब्याक्टेरियल एक्टिभिटी हुन्छ। त्यो चिजले गर्दा के हुने भयो त भन्दाखेरि तपाईँका ब्याक्टेरियाहरूलाई मार्ने भयो। तर राति सुत्दा थुकको मात्रा कम आउने बित्तिकै के हुने भयो त भन्दाखेरि त्यो कम हुने भयो। राति ब्रस गरेर सुत्नुहोस्, बिहान उठेर मुख सुँघ्नु भने गनाइहाल्छ। त ब्याक्टेरियाले प्रडक्सन गरेका चिजले चाहिँ त्यो तपाईँको मुख गनाएका हुन्। सल्फर कम्पाउन्ड प्रडक्ट गर्छ, जसले गर्दा त्यो प्रब्लम आउँछ। त्यसैले मैले भन्छु राति सुत्नुभन्दा अगाडि ब्रस गर्नु, बिहान उठेर खाना खाएपछि त अड्केको मात्रै निकाल्दा पुग्छ। त्यसैले मैले बार बार भन्ने गर्दछु, सबैभन्दा ठुलो ब्रस खानेकुरा हो, सबैभन्दा ठुलो ब्रस खानेकुरा हो। त्यसैले तपाईँले यदि सही खानेकुरा खानुभयो भने के हुन्छ त भन्दा यसले मुखलाई पनि सफा गर्दछ, पेटलाई पनि सफा गर्दछ। यदि सबैभन्दा ठुलो ब्रस खानेकुरा हो, यसले मुखलाई पनि सफा गर्दछ, पेटलाई पनि सफा गर्दछ हो, शरीर आफै औषधि हो।
र सम्पूर्ण
शरीर आफै औषधि हो, आफै उसले उपचार गर्छ हो। दबाईले त दबाउने मात्रै काम गर्दछ, बिसेक पार्ने काम गर्दैन। अब ब्लड प्रेसर भएको छ तपाईँलाई भने खाइरहनु पर्यो दबाई, छोड्नै मिलेन एक दिन पनि डाक्टरले भनिदिन्छ। सुगर भएको छ भने सुगर खाइरहनु पर्यो। त्यसैले जसले खाएको छैन त्यसको शरीर नै औषधि हो। त खानेकुराले शरीरलाई पनि औषधि बनाउँछ। त्यस कारणले यसले मुखलाई, जस्तो तपाईँले ब्रस गर्नुभयो, ब्रस बिहान बेलुका मजाले गर्नुहुन्छ, तर एक साइडबाट खानुहुन्छ, एक साइडबाट खानु भएन भने एक साइड सफै हुँदैन। त्यसैले प्राकृतिक चिजहरू तपाईँले युज गर्नुभयो भने ब्रस नगर्दा नि हुन्छ, त्यसैले सफा गर्दछ। तर यो फेरि तपाईँको यत्रो मिडिया मार्फत मैले फेरि ब्रस नगर्नु भन्नु सुभाष डाक्टरले भन्नु होला नि, होइन, ब्रस गर्नुहोस्, तर प्राकृतिक चिज आफै ब्रस हो। त्यसले एक साइडबाट खानुभयो, एक साइडबाट खानु भएन भने त्यो तपाईँले ब्रस गरेको पनि काम छैन, त्यसले तपाईँको दाँत सफा हुँदैन। त्यस कारणले गर्दा म भन्छु, त्यसैले अघि मैले भने मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। मुख स्वास्थ्यको हेरचाह र नियन्त्रण गर्नुभयो भने 90% रोगै लाग्दैन। अब ए डाक्टर साहब तपाईँ के भन्नुभयो है तेरिका, यसले हुनसक्छ र गफ पो दिनुभयो क्या डाक्टर साहबले भने तपाईँलाई लाग्छ भने म बताउँछु। यो चार कारण छ। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ, 90% रोग लाग्दैन। त्यसको हेरचाह र नियन्त्रण भने के हो भने चार चिज गर्नुहोस्। चार चिज फेरि पनि नबिर्सनुहोस्। म सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली बुझ्नुहुने र संसारभरि बसिरहनु पर्ने यो पोडकास्ट माध्यमबाट सबै सुनिरहनु भएको छ, उहाँलाई म भन्न चाहन्छु, चार चिज गर्नुहोस्। नियमित योग एक्सर्साइज गर्नुहोस्, यसले मुखको पनि रोग लाग्दैन, शरीरको पनि रोग। दुई, दोस्रो कुरा भनेको खानेकुरा। राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख हो। जैसा खाए, कबीरले भन्नुभएको छ, जैसा खाए अन्न वैसा होए मन। त खानेकुरा जाने ठाउँ मुख, प्रमुख द्वार।
स्वादे जिब्रो हुनु भएन भन्ने एकचोटि कता भन्नुभएको थियो।
प्राकृतिक जीवनशैलीमा तपाईँले जति चिजहरू जसलाई प्रोसेस गरेका चिजहरू खानुहुन्न, प्राकृतिक डाइरेक्ट प्रोसेस नगरिकन खानुहुन्छ भने त्यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्छ। त्यसैले गर्दा प्राकृतिक चिज खानु, सुर्तीजन्य, मदिराजन्य, चिनीजन्य, होइन, गुटखा, पानपराग, यी जम्मै कुराहरू त्याग्नुहोस् र प्राकृतिक प्रोसेस नगरी खाने चिजहरूलाई बढी प्रयोग गर्नुभयो भने त्यसले तपाईँको नेचुरल क्लिन्जिङ भनेको प्राकृतिक ब्रसिङ पनि तपाईँको दाँतलाई गरिदिन्छ, पेटलाई पनि गरिदिन्छ, शरीरलाई पनि सफा गरिदिन्छ। हामी डिटक्सिफिकेसन गर्नुपर्छ भने हामी डाक्टरका दौडा दौड गरेर आयुर्वेदिक डाक्टरका हामी विभिन्न ठाउँमा दौडिन्छौँ। तपाईँ खानै चेन्ज गरौँ, त्यसले डिटक्सिफाई गरिदिन्छ, मुखलाई पनि शरीरलाई स्वस्थ बनाइदिन्छ। दुई। तेस्रो, राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। यदि राम्रो गरी कुनै चिज भन्नुभयो भने 95% प्रब्लम आफै सल्भ हुन्छ। त्यही कुरा तपाईँले नराम्रो गरी भन्नुभयो भने 95% प्रब्लम उल्झिन्छ। त्यसले भन्छु नि, तैँले आँखा देखिनस् भन्नु न, तपाईँले भन्नुभयो तेरो आँखा फुटेको थियो भन्यो भने तपाईँ मलाई मसँग झगडा गर्नु होला। अनि त्यसैले मैले राम्रो गरी भने हजुरले याद गर्नुभयो नि क्या हो, राम्रोसँग भाषा त उही हो, आँखा देखिनस् भने नै हो,
भन्न खोजेको एउटै हो, तर भन्ने तरिकामा
हो। यसले के गर्छ त भन्दा साइकोलोजिकल प्रब्लम जन्माउँछ। मिठासपूर्ण वातावरण बोल्ने भनेको जसले नियमित योग एक्सर्साइज गर्छ, खानेमा प्राकृतिक चिजहरू दिन्छन्, ती बडा नियन्त्रणमा हुन्छ मान्छे, मन पनि खाने अनुसार हुन्छ। मैले अघि नै भने तपाईँ ती बोल्ने कुरामा अझै मिठासपूर्ण बोल्ने, ढङ्गपूर्ण गरेर बोल्ने भाव क्रिएट गर्नु भने राम्रो बोल्ने पनि, त्यसले तपाईँको एउटा सानो बोलीले गोली जस्तै गरेर मान्छेलाई आर्यघाट कुराउँछ हो। सानो सामान्य घाउ चिन्ताले चितासम्म पुर्याउँछ हो। त्यस कारणले गर्दा साइकोलोजिकल फिटनेस हुन मिठासपूर्ण बोल्ने वातावरण बनाउनुहोस्, मैले अघिको भनेको कुरा नबिर्सिनुहोस्, जीवनमा आफैले आफैलाई कम्पेयर, कम्पिटिसन एन्ड क्रिटिसाइज आफ्नै गर्नुहोस् र त्यति कुरा गर्नुहोस्। तेस्रो कुरा। चौथो भनेको प्रमुख द्वार हो, त्यसलाई सफा राखिदिनुहोस्। मैले अघि नै भने गेट साफ त पेट साफ। त सफा गर्ने भनेको कम्तीमा बिहान बेलुकी ब्रस गर्नुहोस्, दुईटा दाँतको बिचमा पनि ब्रस गर्नुहोस्, तीन भाग मात्रै ब्रस गर्नुहुन्छ, पाँचै भाग ब्रस गर्नुहोस्। अघि तपाईँले सोध्नुभयो त ब्रसिङ कसरी गर्ने, यी चार कुरा गर्नुभयो भने तपाईँलाई मुखको पनि रोग लाग्दैन, शरीर पनि रोग लाग्दैन। तपाईँले सोध्नुभयो थियो मलाई ब्रस कसरी गर्ने, त ब्रस गरी गर्ने भने मैले अघि नै भने, त्यसले खानेकुरालाई सुधार गर्दै ब्रसलाई गर्दाखेरि राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस् र दाँतको पाँचै भाग हुने गरी सफा गर्नुहोस्। ब्रस गर्दाखेरि तपाईँले दाँतको प्रकृतिलाई नबिग्रिने गरी, दाँत नघोटिने गरी, गिजाहरू नसुर्किने गरी ब्रस गर्नुपर्ने हुन्छ। त्यसले त्यसको नेचुरल फ्लोलाई फलो गर्नुपर्ने हुन्छ। त नेचुरल फलो गर्दाखेरि म तपाईँलाई यसै हातमा देखाउँछु, तपाईँले यसरी ब्रस गर्दाखेरि माथिको छ भने तल माथि ल्याउनुहोस्, फेरि उठाउनुहोस्। यसमा हामी त यसो यसो गर्छौँ, यसो यसो गर्छौँ, त्यसो नगर्नुहोस्, माथि ल्याउनुहोस्। तलको छ भने एक स्ट्रोक माथि माथि लिएर आउनुहोस्, फेरि उठाउनुहोस्, तल लानुहोस्, फेरि माथि लानुहोस्। भित्रको भाग छ भने यसो गर्नुहोस्, टोक्ने भागमा तपाईँले सफा गर्न आइहाल्छ तपाईँले। अनि दुईवटा दाँतको बिचको भाग चाहिँ तपाईँहरू बिर्सिनुहुन्छ। त्यो दुईवटा दाँतको बिचमा स्पेस छ भने, ठाउँ छ भने इन्टरडेन्टल ब्रस त्यो युज गर्नुहोस्। ठाउँ छैन भने धागो प्रयोग गर्नुहोस्। फेरि घरमा लागेको धागो होइन नि, फेरि त्यो डेन्टल फ्लस वेक्स गरेको धागो हुन्छ, त्यसले सफा गर्नुहोस्। हो, यी चार कुरा गर्नुहोस्, तपाईँ पनि स्वस्थ, तपाईँको स्वस्थ, तपाईँको जीवन आनन्द हो। मैले फेरि पनि बताउँछु, जीवनमा यति आनन्दता प्राप्त गर्नुहुन्छ स्वस्थ भयो भने। कहिलेकाहीँ 3-4 दिन टोयलेट लागेन भनेर एक्कासी टोयलेट लाग्यो भने कति मजा आउँछ भन्नुहोस् त, त्यसको आनन्दता नै भिन्दै हुन्छ। त्यसैले गर्दा यति कुरा गर्नुहोस्, खानेकुरादेखि नियमित योग गर्ने, साइकोलोजिकल फिटनेस क्रिएट गर्ने र मुख स्वास्थ्यको हेरचाह गर्ने र 6-6 महिनामा एकचोटि डाक्टरलाई देखाउने। हाम्रो ओम समाज डेन्टल हस्पिटलले प्रचार गर्नु पर्यो नि त फेरि। ओम समाज डेन्टल हस्पिटलले 25 रुपियाँमा मेम्बर बनाएर उसले जीवनभरि उसलाई निःशुल्क चेकअप गरिदिन्छ। त्यसैले पैसो खर्च भएन, चेकअप गराउनुहोस्। चेकअप गराउनु भयो भने ठुलो रोगमा फस्नुहुन्न, धेरै पैसा डेन्टलमा चाहिँ तिर्नुपर्ने अवस्था आउँदैन। नियमित चेकअप 25 रुपियाँमा आजीवन सदस्य बन्नुहोस् र जीवनभरि स्वस्थ रहनुहोस्। आफू पनि स्वस्थ रहनुहोस्, परिवारलाई पनि स्वस्थ रहनुहोस्, डाक्टरमा जानै नपरोस्।
अब यो मुखको स्वास्थ्यमा गर्भवती महिलाहरूले केही अपनाउनु पर्ने त्यस्तो खालको उहाँहरूलाई मुखको स्वास्थ्य बिग्रिँदाखेरि अथवा होइन दाँतमा कुनै त्यस्तो प्रब्लमहरू आउँदाखेरि गर्भमा रहेको बच्चालाई असर पार्ने अथवा उहाँकै जीवनलाई पनि उहाँकै शरीरलाई पनि अर्को असर पार्ने त्यस्तो हुन्छ?
पार्छ। पार्छ। यदि मुख स्वस्थ भएन भने शरीर अस्वस्थ हुन्छ। डायबिटिस कसैले दबाई खाइरहनु भएको छ, मुख अस्वस्थ छ, डाक्टरलाई पनि देखाउनुहुन्छ, मुख पनि बार्नुहुन्छ, औषधि खाइरहनु भएको छ नियमित, तर डायबिटिज अनकन्ट्रोल छ, ठिकै हुँदैन। ब्लड प्रेसर अनकन्ट्रोल छ, डाक्टरलाई देखाइरहेछ, दबाई खाछ, डाक्टर दबाई बढाएको बढाइ छ, त्यही पनि कन्ट्रोल छैन। बुझ्नुहोस्, उसको मुख स्वास्थ्य खराब छ। इमिडिएट डेन्टल सर्जनलाई गएर देखाउनुहोस्। अब तपाईँले सोध्नुभयो प्रेग्नेन्सीको, प्रेग्नेन्सीमा त तपाईँलाई केही छैन भने पनि कम्तीमा दुईचोटि चाहिँ त्यो 9 महिनाको पिरियडमा देखाउनुहोस्, नभए तीनचोटि। तीनटा ट्राइमेस्टर हुन्छ, त्यो तीनटा ट्राइमेस्टरमा चाहिँ देखाउनुहोस्, 3-3 महिनाको। र तपाईँलाई भन्छु, त्यो बेलामा हार्मोनल चेन्जेस हुन्छ, गिजा स्वेलिङ हुने सम्भावना, रगत आउने सम्भावना, दुख्ने सम्भावना। र प्रेग्नेन्सीमा कुनै चिज पनि कन्ट्राइन्डिकेटेड छैन, भनेको गर्न नमिल्ने चिज छैन। देखाएर तपाईँले त्यसलाई उपचार गराउन सक्नुहुन्छ। र तपाईँलाई म फेरि भन्छु, कोही प्रेग्नेन्ट हुनुहुन्छ, हेर्न गर्न मिल्दैन भन्नुभयो, त्यो तपाईँ मकहाँ आउनु मिल्छ र उपचार गर्न मिल्छ, उपचार गर्नुपर्छ, प्रिभेन्ट गर्नुपर्छ। त्यो बेलामा रोग लाग्ने सम्भावना बढी हुन्छ। र यदि तपाईँको प्रेग्नेन्सीमा त्यसलाई उपचार गर्नु भएन भने तपाईँको बच्चालाई असर गर्छ। त्यसले बच्चाको वेट घट्ने, बच्चा विभिन्न डिजिज, विभिन्न रोगबाट ग्रसित भएर जन्मिने त्यो सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि नियमित रूपमा प्रेग्नेन्सी भएका मान्छेले देखाउन पनि मिल्छ र भएको प्रब्लमको ट्रिटमेन्ट गर्न पनि मिल्छ, प्रिकसन गरेर।
औषधि दिएरै।
अब विचार गर्नु न, मुटुको बिरामी भएको मान्छेलाई मुटुको अपरेसन गर्न मिल्छ कि मिल्दैन सन्तोषजी? मिल्छ कि मिल्दैन?
गर्नु पर्यो।
गर्नै पर्यो, मिल्छ नि त। त्यो के गरी मिल्छ त? त्यो त मुटुको शल्यक्रिया भनेको त 10 घन्टा 12 घन्टाको बेहोस पारेर गर्नुपर्ने शल्यक्रिया कसरी हुन्छ त भने त्यसका सर्टेन प्रिकसन लेभल छन्। त्यसैले म भन्छु, जानकार कहाँ जानुहोस्, बुझ्ने डाक्टर कहाँ जानुहोस्, बुझेर उपचार गर्नुहोस्, गर्नु मिल्छ। त्यस कारणले गर्दाखेरि प्रेग्नेन्सीको बेलामा पनि डाक्टरलाई देखाउने, यदि तपाईँले मुख स्वस्थ राम्रो भएन भने तपाईँको बच्चा स्वस्थ जन्मिन्छ।
यो पनि एउटा भयो। अनि अघि एउटा अलिकति झन्डै छुटेछ, एउटा सोचिराखेको के हो भने अहिले त आधुनिकता बढेर गयो र अहिले ब्रसकै कुरा आउँदैछ। त्यो आधुनिकतासँगै कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा जाने, होटलहरूमा बस्ने, अनि होटलमा चाहिँ बाथरुममा ब्रस र टुथपेस्ट पारिदिएको हुन्छ वान टाइम त्यो युज गर्नको लागि। त्यो ब्रस अलि दरिलो दरिलो किसिमको, दह्रो किसिमको हुन्छ होइन। अब टुथपेस्ट कस्तो किसिमको हुन्छ थाहा हुँदैन। त्यो युज गर्न कतिको भरोसिलो हो डाक्टर साहब?
म अहिले पनि भन्छु, ब्रस गर्ने भनेको सफा हुनलाई, मैले अघि नै भने, खानेकुरा नै सबभन्दा ठुलो ब्रस हो। के खान्छौँ त्यसले निर्धारण गर्छ। जङ्गलको बाघले कति ब्रस गरेर देख्नु भएको छ? होइन हजुर? किनभने ऊ प्राकृतिक चिज खान्छ। प्राकृतिक चिजमा नपकाई नप्रोसेस गरिकन यदि चिजै जनावरै खायो भने पनि ऊ काँचै खान्छ, उसलाई भुटेर खाँदैन, तेल मसला हालेर खाँदैन, सबैले नेचुरली रूपमा खान्छ। प्राकृतिक चिजले क्लिन्जिङ आफै हुन्छ। अब तपाईँले जुन होटेलको कुरा गर्नुभयो, कुन ब्रस युज गर्ने, ब्रस युज गर्दा म तपाईँलाई पनि भन्छु, ब्रस युज गर्दाखेरि होटेलको कस्तो छ, कसले कहाँ दिन्छ, यो विषय मेरो विषय होइन, मलाई थाहा छैन। तर म के भन्न सक्छु भने ब्रस युज गर्दा तपाईँलाई कुनै पनि बिमारी छैन भने सकेसम्म सफ्ट ब्रस युज गर्नुहोस्, नरम खालको ब्रस युज गर्नुहोस्, होइन? तपाईँलाई कुनै पनि रोग छैन भने तपाईँले टुथपेस्ट युज नगर्दा नि हुन्छ, मन्जन युज नगर्दा नि हुन्छ। तर यदि तपाईँलाई रोग छ भने डाक्टरलाई देखाएर गर्नुहोस्। अब फेरि ब्रस गर्दाखेरि त अलिकति अलिकति फिँज आएन भने त मजा आउँदैन। तर त्यो फिँज आउनलाई, मजा आउनलाई, ब्रस गरेँ भन्ने भाव आउनलाई, फ्रेसनेस क्रिएट गर्नलाई पनि मान्छेले युज गर्छन्। त्यसमा तपाईँले यदि तपाईँलाई केही छैन भने जेल टाइपको मन्जनलाई युज गर्नुहोस्, त्यसले दाँतलाई घोटिँदैन, बिगार्दैन, होइन? त्यसले ब्रसलाई सफ्ट युज गर्ने। कुनै बिरामी अन्तर्गत कुनै समस्या छ, गिजाको समस्या छ अथवा किरा लाग्ने समस्या छ, जसलाई हामी केरिज भन्छौँ, डिकेट हुने समस्या छ भनेदेखि त्यो अनुसारको तपाईँले ब्रस लिन सक्नुहुन्छ, नभएदेखि पेस्टको हिसाबमा। त्यसैले होटेलमा के युज दिएका छ, कसरी दिएका छ भने, त्यसैले मैले तपाईँलाई खालि नर्मल बताएँ, कुनै पनि ब्रसमा सफ्ट लेखेको छ कि छैन। अब ब्रसहरूको टाइप हुन्छन्, ultra soft, soft, medium, hard।
ब्रसमै लेखिएको हुन्छ।
त्यो लेखिएको ब्रस मात्रै युज गर्नुहोस्। अहिले मैले भने जस्तो गरेँ। अब पेस्टमा पनि तपाईँलाई कुन रोग छ, डाक्टरले अनुसारले तपाईँले युज गर्न सक्नुभयो रोग अनुसारको, नभएदेखि तपाईँ नर्मल्ली जेल भएको चिप्लो खालको युज गर्नु, जसले नघोटियोस् मेरो दाँत, होइन, मजा पनि आओस् भन्ने दृष्टिकोणले प्रयोग गर्न सक्नुहुन्छ।
अब अघि भन्नुभयो बाघले कहिले ब्रस गरेको छ र होइन। अब यदि प्राकृतिक चिजहरू राम्रो खाइयो र ब्रस गरिएन राम्रै हुन्छ होला। तर कतिपय चाहिँ भन्छन् कि होइन तेरो मुख गनायो ब्रस गर त भन्छन् होइन। अब त्यो मुख गनाउने कारण चाहिँ जति ब्रस गर्दा पनि ब्रस गर्दा पनि त्यो मुख गनाउने हुन्छ।
खायो भने त
त्यो मुख गनाउने कारण चाहिँ के हुन सक्छ?
अब हजुरलाई म बताउँछु, प्राकृतिक चिज खायो भने मुख गनाउँदैन। गनाउने चिज भनेकै तासिने चिज होइन, लेसिलो चिज जो चाहिँ बस्छ हजुरको वरिपरि, खाना खानुहुन्छ यसो गर्नु पनि बस्छ। तपाईँले त्यही स्याउ खानुभयो भने फोहोरलाई निकालिदिन्छ। म कहिलेकाहीँ के हुन्छ भने तपाईँले गुलियो खानुभयो, स्याउ खाइदिनुहोस्, त्यसले सफा गरिदिन्छ, त्यो पनि नेचुरल क्लिन्जिङ हो। त्यस कारणले गर्दाखेरि तपाईँको मुख गनाउने कारण के हो भन्दा तपाईँ ब्रस गर्दा 3 भाग ब्रस गर्नुहुन्छ भनेको 3 भाग ब्रस गर्नुहुन्छ भनेको गालाको भाग, टोक्ने भाग, जिब्रोको भाग, तर त्यो 2 भाग बिर्सिनुहुन्छ, त दुईवटा दाँतको बिचमा पनि सफा गर्नु पर्यो।
दाँतहरू नमिल्या होलान्, दाँतमा किरा लाग्या होला, कहिलेकाहीँ घाउहरू होलान्, गिजाहरू सुन्निया होलान्, गिजाहरू रगत आउलान्, घाँटीमा टन्सिलाइटिस होला अथवा विभिन्न प्रकारका केही प्रब्लमहरू होलान् अथवा शारीरिक प्रब्लमहरू पनि होलान्, त्यसले पनि गनाउने हुन्छ। तर धेरै जसो मुखको कारणले हुन्छ। त मुखको कारणले हुनाले तपाईँले राम्रोसँग सफा गर्नुभयो भने जेनरली प्रब्लम आउँदैन, किनभने त्यो ब्याक्टेरिया, अघि नै मैले भने, ब्याक्टेरियाले सल्फर कम्पाउन्ड प्रडक्ट गर्छ, उसले मुख गनाउँछ। त त्यो मुख गनाउनलाई त्यो ब्याक्टेरिया बस्न दिनु भएन। हामीले 12 घन्टा ब्रस गरेनौँ भने त्यो बस्छ, त त्यो बस्न दिनु भएन। अब तपाईँको त्यो बस्नलाई चाहिँ अडिने ठाउँ भनेको दाँत नमिलेर पनि हुनसक्छ, खाल्डो भएर हुनसक्छ, विभिन्न चिजहरूले हुन्छ। त्यसैले तपाईँले एउटा रिकग्नाइज संस्थामा चेकअप गराउनुहोस् र चेकअप गराएर यदि तपाईँले राम्रोसँग ब्रस गर्नुहुन्छ, प्राकृतिक चिज खानुहुन्छ, त्यही पनि मुख गनाउँछ भने तपाईँ हामी कहाँ आउनुहोस्। म जहिले पनि भन्छु, अप्ठ्यारो भयो, गाह्रो भयो, सजिलो भयो, सबैलाई अरूलाई देखाउनुहोस्। अप्ठ्यारो भयो, बिसेक भएन, गाह्रो भयो, घुमिरहनु भएको छ भने हामी कहाँ आउनुहोस्, हामी ठिक पार्छौँ।
अब यहीँनिर आयौँ। तपाईँले अब ओम समाज डेन्टल हस्पिटल भनेर स्थापना गर्नुभएको छ। तपाईँको मातापिता बुवा आमाकै नाम समर्पित गरेर उहाँहरूको सम्झनामा भनेर खोल्नु भएको छ। यो काठमाडौँमा धेरै ठाउँ छन्, काठमाडौँभन्दा बाहिर एक ठाउँ हो कि कति छ डाक्टर साहब, होइन? यो चाहिँ कसरी तपाईँले प्रेरणा लिनुभयो?
मैले भन्छु नि, म किन काम गरिरहेको छु, म जहिले पनि भन्छु, मसँग एउटा थिम छ, बिना थिम म काम गर्दैन। म एउटा समाजलाई स्वस्थता दिनुपर्दछ। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले हाम्रो हेर्नुभयो होला हस्पिटलमा स्वस्थ जीवनको लागि समर्पित भनेर हाम्रो एउटा मोटो नै छ। त्यसैले जसको दाँत सबल उसको जीवन पनि सफल भन्छु। त्यस कारण त्यो समाज एउटा समृद्ध समाज, स्वस्थ समाज निर्माण परिकल्पना म गरिरहेको छु। म यो दौडमा छैन, यो इकोनोमिक दौडमा छैन, म पैसाको दौडमा छैन। म दौड्छु सस्टेनेबल सोसाइटीमा यस्तो दिउँ जसले मान्छेलाई क्वालिटी, क्वान्टिटी भन्दा क्वालिटी ट्रिटमेन्ट दिन सकोस्, उपचार दिन सकोस् र त्यो उपचारको माध्यमले सकेसम्म प्रिभेन्टिभ काम होस् भनेको we are the socially responsible। समाजलाई रोग लाग्नै नदिने, सकेसम्म रोगै नलागोस्। म बार बार भन्छु, सकेसम्म मान्छेलाई रोगै नलागोस्, अस्पताल जानै नपरोस्, परिहाल्यो भने पनि पैसाको अभावमा उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने दृष्टिकोणले मैले ओम समाज डेन्टल हस्पिटललाई एक्सटेन्ड गरेँ। यदि एक्सटेन्ड गरेर सबै ठाउँमा सबैलाई त्यो सोसाइटीलाई सधैँको लागि त्यो एउटा व्यवस्थापन होस् भनेर मेरो चाहना देशैभरि छ। देश बाहिर पनि मान्छेको डिमान्ड बढिराखेको छ। ओम समाज आइदियोस् भनेर विदेशबाट पनि चिठी पत्रचारहरू गरिरहनु भएको छ। अब यदि हामीलाई त्यो सक्षमता भयो, त्यो हामी जान सक्ने अवस्था रह्यो भने हामी जति सकिन्छ यो संसारलाई हामी मानव जातिकै सेवा गर्न आएका, केही दिनुपर्छ भन्ने भाव नै हो। त्यस अन्तर्गत यी खोलिएका ब्रान्चेस हुन्। त्यस कारणले सोसाइटीको लागि समर्पित भएर कोही बिरामी नहुन् भनेर,
बिरामी नहुन् भइहाले पनि सुलभ खर्चमा,
नहुन् भनेर, यसमा फेरि हो पैसाको अभावमा उपचारबाट वञ्चित हुनु नपरोस्।
नपरोस्।
त्यो दृष्टिकोणले एउटा भावले हामीले गरेको। त्यसैले मैले यसमा भाव छ, लगाव पनि छ र हामी निरन्तर प्रयासमा छौँ, कोसिसमा छौँ, हामी हामीलाई विकसित गरिरहेका छौँ। हामी कसले के भन्छ भन्ने दौडमा छैनौँ। तपाईँ के देखिरहनु भएको छ भन्ने पनि हामी दौडमा छैनौँ। हामी दौडमा छौँ, हामी हाम्रै दौडमा छौँ।
यो हुँदाहुँदै पनि नि डाक्टर साहब, अब जीवन त चलाउनु पर्यो। अब जस्तो अघि 25 रुपियाँको आजीवन सदस्य भन्नुभयो, त्यो त्यतिले खर्च त्यहाँको अपरेसन कस्टहरू पुरा गर्न सकिन्छ त?
होइन, यसमा के हुन्छ भने डेन्टलमा प्रोसिज्योर हुन्छ। 25 रुपियाँ चाहिँ हाम्रो चेकअप फिस भयो, तपाईँ कन्सल्टेसन फिस भयो। जस्तो तपाईँले कुनै कन्सल्टेसन डक्टरलाई देखाउनु भयो भने 500 1000 तिर्नुपर्छ भने हामीले के भनेको प्रिभेन्टिभ केयर हो। अहिले तपाईँलाई म भन्छु, हामी प्रिभेन्सनमा छौँ। हामी प्रिभेन्सन के छौँ भने रोग नलागोस्। त रोग नलाग्न त उसले चेकअप गराउनु पर्यो, समयमै त्यसलाई चाहिँ रोकथाम गर्नु पर्यो, जानकार हुनु पर्यो। त्यसले गर्दाखेरि हामी त्यो मोटोमा लागेको हुनाले 25 रुपियाँ एउटा। दोस्रो भनेको तपाईँलाई मैले स्वस्थताको कुरा गरेँ होइन, त्यस कारणले अब हामी के गर्दैछौँ त भन्दाखेरि उपचारको विषयलाई अब हरेक मान्छेको एक्सेस हुनु पर्यो नि त। बिरामी भइसक्यो, एउटा बिरामी भइसक्यो, तर उसले उपचार पनि पाउनु पर्यो, तर हामीसँग उसँग पैसा छैन भने त्यसलाई पनि हाम्रो सपोर्ट गर्ने दृष्टिकोण हो। उसले पनि उपचार पाओस्, सकेसम्म रोगै नलागोस्, रोग लाग्यो भने। र अब हामीले जस्तो हजुरले कसरी सस्टेन हुन्छ त भन्दाखेरि अब हामीले जस्तो सफा गर्ने भनेको प्रोफाइल्याक्सिस हो, रोग लाग्न नदिने, त्यो हामी कहाँ एकदमै नोमिनल छ। सबै ठाउँमा कतिसम्म फेरि भन्न चाहन्न, त्यो मलाई मतलबको विषय पनि होइन, कसले कति लिन्छ भन्ने पनि इम्पोर्टेन्ट होइन। तर हामी किन सस्तो छ त हामी कहाँ भन्दा त्यसले रोग लाग्न दिँदैन, रोग लाग्न नदिने कुरा सबैले पाउनुपर्छ भन्ने दृष्टिकोणमा हामी छौँ। र जसले उपचार गर्न सक्दैन, रोग लागिहाल्यो, उपचार गर्न सकेन भने त्यसलाई हामी सपोर्ट गर्छौँ, त्यसलाई हामी सहयोग गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले भन्नुभयो त्यतिले पुग्छ त भने त्यसले पुग्दैन। 25 रुपियाँले हामीले कन्सल्टेसन लिएको होइन कि जनतालाई अवेर गर्न खोजेको। र अब हामी के गर्छौँ भन्दा जुन बिरामी भएर आए, जसले पैसा तिर्न सक्छ त्यसले पैसा तिर्छ। विभिन्न प्रोसिजर हुन्छ, root canal treatment, implants, different चिजहरू आउँछ। नेपालका मात्रै होइन, अहिले विदेशबाट आउँछन् हामी कहाँ। लगभग मोस्टली पिपुल्सहरू चाहिँ अहिले विदेशीहरू आउनुहुन्छ हामी कहाँ, विदेशीहरू ट्रिटमेन्ट गरेर लर्को लागेर आउनुहुन्छ, आइरहनु भएको छ। भन्नुको अर्थ के भने जसरी हामी ती पैसाहरूबाट चाहिँ के छ भने हामीले चलाइराखेका छौँ। जसले त्यसैले मैले भन्छु सक्नेले शुल्क तिर्ने, अलिक कम सक्ने निम्न शुल्क तिर्ने, होइन, निम्न शुल्क तिर्ने, नसक्ने निःशुल्क गरिदिने।
सहयोग गर्ने
के छ त हामीसँग भने उसले सहयोग गरेर पठाइदियो। त्यो अवस्थामा चाहिँ छ।
अनि तपाईँले एउटा भन्नुभएको छ कि 2 दिनमा ट्रिटमेन्ट गरेर दाँत यदि छैन, दाँतमा त्यहाँको हड्डी पनि छैन र पनि हामी त्यहाँ दाँत राखेर 2 दिनमा 48 घन्टामा भनौँ उहाँलाई खानेकुरा समेत खाने गरी बनाएर हामी पठाउँछौँ भन्नुभएको छ। त्यो चाहिँ कस्तो हो?
त्यो विधि भनेको चाहिँ यो इम्प्लान्ट हो, यो दाँत रोपेर जसको हड्डी छैन भनेको हड्डीमा इम्प्लान्ट नभयो भने हाल्न सकिँदैन।
हड्डी छैन भनेको यो मुखमा
यो दाँत हड्डी कम छ, हड्डी कम छ जहाँ चाहिँ हाल्न मिल्दैन, विभिन्न हाम्रा स्ट्रक्चरहरू छन् त्यसले गर्दा एलाउ गर्दैन। तर मैले के भन्छ त्यस्तो केसेसहरू छन् भने पनि हामी के भन्छौँ भने कसरी हाल्न मिल्छ भनेर हेर्छौँ र त्यसलाई हामीले 48 घन्टाभित्र उसलाई दाँत रोपेर दाँतलाई लगाएर पुरै दाँत नभएको मान्छे दाँत लगाएर खाना खुवाएर हामी पठाउँछौँ भनेको एक। दोस्रो, हामी महिनौ धाउनु पर्ने एउटा रुट क्यानल ट्रिटमेन्ट छ भने त्यो हामी 15-20 मिनटमा गरेर पठाउँछौँ हो, दुई। तेस्रो भनेको चारवटै दाँत एकैचोटि बुद्धि बङ्गराहरू सर्जरी गरेर जटिल शल्यक्रिया गरेर हामी लोकल एनेस्थेसियाबाट त्यसलाई हामी गराउँछौँ। कुनै पनि केस म भन्छु क्राउन झरिरहेको छ, तपाईँले लगाएको क्राउन दाँतमा झरिरहेको छ, तपाईँलाई दाँतमा हड्डी छैन, दाँतमा इम्प्लान्ट गर्न सकिँदैन, उपचार गर्न सकिँदैन, कसैले भन्यो यो कुरा हुन सक्दैन, अप्ठ्यारो छैन भने एकचोटि ओम समाजलाई सम्झिनुहोस्।
असम्भव चिज
48 घन्टामा चाहिँ मैले पुरै दाँत लाउने भनेको, यदि एउटा दाँत छैन दुईवटा दाँत छैन भने त्यो म आजको भोलि 24 घन्टाभित्र आजको भोलि 12 घन्टा यता 12 घन्टा उता तिनीको पनि म भोलि नै दाँत लगाएर पठाउन सकिन्छ। त्यस कारणले गर्दा केसेस स्ट्राटेजिकली हेर्नुपर्छ, हेरेर कसरी मिलाउन सकिन्छ भन्ने म जानकारी गराउँछु, त्यसै अनुसार चाहिँ गर्न सकिन्छ। त्यस कारणले हजुरहरूलाई मैले भने अप्ठ्यारो भयो, गाह्रो भयो, दुखिरहेको छ, गाह्रो भइरहेछ, ट्रिटमेन्ट गराइरहनु भएको छ, समस्या आइरहेछ, दाँतको उपचार गराइरहनु भएको छ, दाँत दिनादिन बिग्रिँदैछ, हल्लिँदैछन्, समस्या छैन भने एकचोटि ओम समाजले सम्झिनुहोस्, हामीलाई सम्झिनुहोस्, हामी छौँ, हामी तपाईँलाई सही सल्लाह दिन्छ।
अनि डाक्टर साहब यो हुन्छ नि बिरामीहरू चाहिँ अलि दुखेपछि मात्रै जाँच गर्न जाने चलन छ, कुन बेला ठ्याक्क जाने?
मैले अघि नै भने हामीसँग 25 रुपियाँको सदस्य छ, हरेक 6-6 महिनामा जाने, दुखे पनि जाने नदुखे पनि जाने। दुखेपछि त 6 महिना कुर्नै परेन, नदुख्यो भने 6-6 महिनामा डाक्टर देखाउनु। यदि देखाउनु भयो भने रोग लाग्दैन, रोग नलाग्दा हामी खुसी छौँ।
एक दुईवटा छोटो छोटो प्रश्नहरू छन् डाक्टर साहब, अनि लगभग लगभग अन्तिममा पुग्यौँ अब। अनि डाक्टर साहब, धेरै पनि भइसक्यो होइन अलि। तपाईँ आफ्नो बुवा आमालाई चाहिँ कुन रूपमा तपाईँ सम्झिनुहुन्छ?
मन्दिरमा बसेका भगवानलाई हामीले बनायौँ, मेरा बा आमाले मलाई बनाए। त्यस कारणले यो संसारमा मैले भगवान भनेको मेरो बा आमा मात्रै नै देख्छु। त्यस कारणले गर्दा म हजुरलाई बताउँछु, मैले देखेकै भगवान मेरो बा आमा मात्रै हुन्। मेरो इन्सपिरेसन्स, मैले जीवनमा सिकेका, भोगेका, सिकाइएका मेरा चिजहरू र म त्यसैलाई फलो पनि गर्दैछु। र म हरेक व्यक्तिलाई भन्छु, मेरो त बाआमा हुनुहुन्न, जसका हुनुहुन्छ समय दिनुहोस्। भगवान तपाईँको घरमा हुनुहुन्छ, मन्दिरमा नजानुहोस्। फेरि मैले भगवान मन्दिरलाई अनादर गर्न खोजेको होइन। धर्म त्यो हो जसलाई निर्वाह गर्नुहुन्छ, धर्म त्यो होइन जो कागजमा लेखिएको छ। मैले भने सबैभन्दा ठुलो धर्म निर्वाह गर्ने भनेको तपाईँ नै हो। त्यस कारणले गर्दा तपाईँसँग हजुरबा हजुरआमा हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, बाआमा हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। केही समय दिनुहोस्, मिठास कुरा गर्नुहोस्, एकछिन समय दिएर कुरा गर्नुहोस्, उहाँले सोधेका जिज्ञासाहरूलाई पुरा गर्नुहोस्। र जीवनमा म तपाईँलाई फेरि पनि भन्छु, फेरि तपाईँसँग भएको भगवान नगुमाउनुहोस्। यस कारणले गर्दा मैले सिकेँ र म आजसम्म यहाँ आउनुपर्ने प्रेरणा मेरो बाबाआमाले दिए। म यहाँसम्म छु। मेरो बाले भन्नुहुन्थ्यो पाठशाला, गौशाला, स्वास्थ्यशाला तेरो हुनुपर्छ। म त्यही दौडमा छु, त्यही चिजमा छु, केही दिउँ भन्ने भावमा छु र त्यही भगवानकै प्रेरणा हो, त्यही नै स्रोत हो। त्यसैले म सम्पूर्ण यसै माध्यमबाट भन्छु, बाआमा भगवान हुन्। मन्दिरको भगवान त हामीले बनाएर राखेका हौँ। त्यसैले घरको भगवानलाई सम्मान गरौँ। कुनै मन्दिर धाउनु पर्दैन, कुनै मस्जिद धाउनु पर्दैन, कुनै चर्च धाउनु पर्दैन। तपाईँ आजैदेखि आफ्नो जीवनलाई सुधार्नुहोस्। तपाईँले 1 महिना 41 दिन बाआमाको सेवा गरेर बाआमालाई खुसी पारेर राख्नुहोस्, तपाईँले जीवनमा कहिले दुखी हुन्न।
त्यही भएर तपाईँले ओम समाज डेन्टल हस्पिटल पनि बुवा आमालाई नै समर्पण गर्नुभएको छ।
उहाँकै प्रेरणा हो, उहाँकै प्रेरणा हो, उहाँले नै दिएको हो, उहाँकै सुरुवात हो, म त केही होइन।
अब तपाईँ यति धेरै अध्ययनशील, बिहानै उठेर अध्ययनशील, एउटा तपाईँलाई आफूले अघि भन्नुभयो तिखार्छु भन्नुभयो, एउटा बनाउँछु भन्नुभयो, पुस्तक पढ्नुहुन्छ होला, केही त्यस्तो हेर्नुहुन्छ होला। तपाईँलाई अहिले तत्कालै मन परेको कुनै त्यस्तो पुस्तक छ?
मैले अहिले एउटा किताब पढिरहेको छु, जोय डिसिजाको एउटा बडा राम्रो बुक छ। त्यो किताब म पढिरहेको छु, पढ्दैछु। मान्छे के गरी मान्छे बन्छन्, स्वयं मान्छेमा त्यो पावर हुन्छ जसले सुपर नेचुरल पावर भएको मान्छे हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो किताब पढि नै रहेको छु, पढ्दैछु। अहिले नै पढिसकेपछि तपाईँसँग फेरि कुरा गर्छु।
तपाईँलाई
तर अब यो विषय चाहिँ फेरि मेरो चिजभन्दा भिन्न, मैले पढ्ने विषय चाहिँ फेरि मेरो आफ्नो सब्जेक्ट, म म्याक्सिलोफेसियल सर्जन हुँ, डेन्टल सर्जन हुँ। यस विषयमा पनि मेरो अध्ययनहरू छन्। त्यही अध्ययनलाई मैले कन्टिन्युस रिसर्चहरू, अध्ययनहरू चाहिँ मेरो कन्टिन्युस छ।
तपाईँलाई कुनै बेला आफ्नो गुरुहरूमध्ये पनि कुनै न कुनै अलि नजिक फिल भएको, राम्रो महसुस भएको त्यस्तो खालको गुरु हुनुहुन्छ होला? को कोही हुनुहुन्छ त्यस्तो?
छ, किन नहुनु? हुनुहुन्छ। मैले जीवनमा मलाई साह्रै प्रभावित गरेका बेङ्गलोरका एकजना डक्टर हुनुहुन्छ, जो चाहिँ अहिले विजयवाडामा प्र्याक्टिस पनि गर्नुहुन्छ, डाक्टर एमएस राजु, जसले जीवनमा मलाई धेरै ठुलो उद्धार गर्नुभयो, जीवनमा धेरै ठुलो सहयोग गर्नुभयो। उसलाई मैले सम्झिने मात्र होइन, जीवनमा मेरो मस्तिष्कमा त सधैँ रहनेछ, मनमा रहनेछ, मस्तिष्कमा रहनेछ, शरीरमा रहनेछ। मैले भन्छु जीवनमा सबै बेला सबैले जाने सबैचोटि गर्न सक्दैन, जसले गरे ती सबै मान्छेलाई म धन्यवाद दिन्छु।
तपाईँलाई कुनै याद आइराख्ने कोही तपाईँले उपचार गरेको बिरामी हुनुहुन्छ?
थुप्रै छन्। मैले
विशेष गरी याद आउने त्यस्तो खालको?
मलाई थुप्रै मान्छेको याद आउँछ, एकचोटि गरेपछि म बिर्सिन्न, प्रायः जसो बिर्सिन्न। तर तर मैले थुप्रै अपरेसन्सहरू गर्थेँ, म अपरेसन गर्छु। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा मेरा ती अप्ठ्यारा, गाह्रा, पेसेन्टले दुःख पाएका भोगाई मबाट सुन्नुभन्दा पेसेन्टबाटै सुन्नु बेस्ट हुन्छ भन्ने लाग्छ। मैले जीवनमा मान्छेलाई भन्ने गर्छु, कथा बनाउने हो, मेरै कथा त अर्काले पो भन्नुपर्छ भन्ने लाग्छ। मेरो कथा मैले सुनाउने होइन, कथा त बनाउनु पर्छ, अर्काले सुनाउनु पर्छ। त्यसले कथा बनाउने हो, सुनाउने होइन भन्ने छ।
तपाईँलाई अघि नै पनि भन्न त भनिसक्नु भएको छ, तर छोटोमा एक वाक्य जस्तै बनाइदिनुहोस् न कि तपाईँलाई यो तपाईँ भएको ठाउँसम्म पुग्नको लागि तपाईँको एउटा जुन बानी छ, त्यो बानीले यहाँ पुर्यायो।
हो, केही गर्ने जिद्दीपन, हुटहुटीपन, लगातारको प्रयास र हरेक मान्छेले लगातार रूपमा आफूलाई प्रयास गरिरह्यो, कसैको कुरा सुनेन भने destination is not impossible, mission is always possible.
जिद्दीपन, तपाईँ अब तपाईँभन्दा जुनियर भनौँ, अरू जुनियर चिकित्सकहरूलाई चाहिँ केही सल्लाह दिन चाहनुहुन्छ छोटोमा?
दिन्छु, म पक्कै भन्छु। नियमित रूपमा आफ्नो चिजलाई हेर्नुहोस्, ध्यान दिनुहोस्, अर्काको चिजलाई दोष नलाउनुहोस्, नियमित रूपमा आफू गर्नुहोस्, आफूलाई विकास गर्नुहोस् र आफूलाई समृद्ध बनाउनुहोस् र सधैँ आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोस्। मैले अघि नै भने, जीवनमा बनाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, नसमाउनुहोस्। यसरी अगाडि बढ्नुभयो भने जीवनमा न तपाईँलाई कसैले दुखी पार्न सक्छ, तपाईँ जीवनमा सुखी र मनलाई दास बनाउनुहोस्, राजा तपाईँलाई कसैले बन्न रोक्दैन, रोक्नै सक्दैन।
जीवनको परिभाषा यहीँ नै रह्यो। हस् डाक्टर साहब,
Thank you so much Santoshji, लामो गफ भयो, एकदमै मजा आयो। Thank you so much, I am so happy.